नमस्ते, यति बेला हामी ट्याक्कै इपिएसको अफिसमा आइपुगेछौँ। आज हामी इपिएसको अफिसमा किन आएका छौँ?
पैसा निकाल्नु।
ल, पैसा निकाल्न, हाम्रो ब्रदरको पैसा निकाल्नको लागि। अब हाम्रो ब्रदर घर जाँदै हुनुहुन्छ, त्यस कारणले उहाँको पैसा इपिएसमा जम्मा भएको पैसा निकाल्नको लागि हामी ट्याक्कै इपिएस अफिसमा आइपुगेका छौँ। हामी टक्क बाहिरबाट यो बिल्डिङको टक्क भ्यू ल्याउनको लागि बाहिरबाट हामीले भिडियो गरिरहेका छौँ। यहाँनिर टक्क लोगो देख्न सक्नुहुन्छ छेउमा इपिएस अफिसको, त्यहाँ पर पनि यसो लोगो देख्न सक्नुहुन्छ है। तपाईँहरूले यसो निहालेर हेर्नुभयो भने अब हामी हाम्रो भाइको पैसा निकाल्नको लागि इपिएस अफिसमा आएको छु र तपाईँहरूको जिज्ञासा, कमेन्ट, तपाईँहरूको कल, म्यासेज मैले एकैचोटि आज तपाईँहरूको जिज्ञासाको लागि एउटा सानो यो भिडियो बनाउँछु। यो भिडियो सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर अनि फलो गरेर सपोर्ट गर्नुलाई, यो भिडियो सबै माझ पुर्याउनु होला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसियामा लगभग लगभग 6 लाख जतिको हाराहारीमा बस्नुहुन्छ। त्यस कारणले तपाईँहरूको जानकारीको लागि यो विशेष भिडियो छ। त्यस कारणले तपाईँहरूको जानकारीको लागि मैले यो भिडियो बनाउँदैछु। यो भिडियो सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर गरी सबै माझ पुर्याउनु होला, ताकि तपाईँहरूलाई यो भिडियोले हल्का भए पनि तपाईँहरूलाई थोरै भए पनि जानकारी होस्, तपाईँहरूको आवश्यक पर्ने जानकारी तपाईँहरूले यहाँबाट पाउनुहुनेछ भन्दै अब बाँकी भिडियो मैले अब थप विस्तृतमा जानकारी डिटेल्समा तपाईँहरूलाई भन्दैछु है त। हजुरहरू इपिएसको पैसा निकाल्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य ल्याउनु पर्ने डकुमेन्टहरू म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ उहाँको पासपोर्ट भयो, हाम्रो ब्रदरको पासपोर्ट भयो, ओरिजिनल पासपोर्ट। त्यसपछि तपाईँहरूले फिलअप गरेको फारम, यो चाहिँ फर्ममा तपाईँले अब कम्पनीको स्ट्याम्प लाग्छ, तपाईँको सबै डिटेल्सहरू हुन्छ, तपाईँको ब्याङ्क एकाउन्टहरू यसमा फिलअप गरिन्छ। त्यसपछि यो चाहिँ कहाँबाट पाउँछ यो फारम भन्नुहुन्छ, यो फारम तपाईँको कम्पनीले डाउनलोड गरेर तपाईँहरूको फिलअप गरिन्छ, नभए तपाईँको कम्पनीले नगरेमा तपाईँले आफै गुगलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को फारम भनेको यो तपाईँको चेकआउट मेमो है त। यो चेकआउट मेमो तपाईँले देख्न सक्नुहुन्छ, चेकआउट मेमो जो चाहिँ इमिग्रेसनबाट प्राप्त गर्छ, जो घर जाने रिजाइन जाने मान्छेहरूलाई यो कम्पनीले निकाल्छ। त्यसपछि अर्को भनेको यो फ्लाइट टिकट है। यो फ्लाइट टिकट तपाईँको फ्लाइट टिकट अनिवार्य हुनुपर्छ होइन, कहिलेको फ्लाइट हो त्यो यहाँ हुनुपर्छ। र अर्को त्यसै गरी तपाईँको पासपोर्टको फोटोकपी गरेर आउनुपर्ने हुन्छ, पासपोर्टको फोटोकपी देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको अर्को भनेको भिजा कपी, तपाईँको भिजा है त, भिजा पेपर हुनुपर्छ है त। यति चाहिँ डकुमेन्ट तपाईँले अनिवार्य लिएर साथमा आउनुपर्ने हुन्छ इपिएसको पैसा निकाल्नको लागि है। अब धेरै साथीहरूले भन्नुभएको छ कमेन्टमा, मलाई कलमा भन्नुभएको छ कि जस्तै हामी छुट्टीमा जाने मान्छेहरूले त निकाल्न पाउँदैन, जो फिनिस जानेको लागि मात्रै है त। इपिएसको पैसा निकाल्ने भनेको फिनिस जाने मान्छेहरूले मात्रै हो। अब इपिएसको पैसा अब हामी इमर्जेन्सी घर जानु पर्यो, जस्तै भोलिको पर्सि जानुपर्ने भयो भने इपिएसको पैसा निकाल्न सम्भव छैन। त्यस कारणले के गर्ने त भन्नुभएको थियो धेरैजना साथीहरूले कलमा, म्यासेजमा, कमेन्टमा, मेरो भिडियोको कमेन्टमा आएर है त। तपाईँहरूले इमर्जेन्सी कम्पनीबाट जानु पर्यो फिनिसमा घर भने तपाईँहरूले चेकआउट मेमो साथमै लग्नुमा हुन्छ होइन। टिकट पनि तपाईँको अब घर नेपाल गइसक्यो त त्यो टिकट पनि त्यति परेन, तपाईँको चेकआउट मेमो लानु होला होइन। चेकआउट मेमो तपाईँलाई कम्पनीले दिन्छ, त्यो फोटोकपी गरेर दुईवटा चाहिँ इमिग्रेसनमा बुझाउनुपर्छ, एउटा फोटोकपी तपाईँहरूले आफूले साथमा लानु होला। र नेपालमा रहेको मलेसियन एम्बेसी, हाम्रो मलेसियन एम्बेसीमा गएर पैसा निकाल्न सक्नुहुन्छ। त्यस कारणले कतिजना साथीभाइहरू ननिकालेर जानुभएको छ, यो भिडियो हेर्नुभयो भने तपाईँहरू गएर मलेसियन एम्बेसीमा गएर, नेपालमा रहेको अनि मलेसियन एम्बेसीमा गएर पैसा निकाल्नु होला। र जस्तै साथीहरूले यहाँ कम्पनीले ननिकालेर पठाइदिने साथीभाइहरूलाई यदि तपाईँहरू घर जाने तपाईँको फिक्स भइसकेको छ फिनिसमा जाने भने एक महिना अगाडि नै कम्पनीलाई सोध्नु होला र तपाईँको टिकट आइसकेपछि कम्पनीले पनि गरिदिइहाल्छ। यदि गर्दैन भने तपाईँको यो इपिएसको पैसा निकाल्दैन भने तपाईँले लगभग घर जानुभन्दा 15-18 दिनभित्रमा 2 हप्ता अगाडि तपाईँहरूले सोधेर बुझेर प्रोसेस गरिहाल्नु होला। अब हाम्रो ब्रदरको पनि 19 तारिकको फ्लाइट हो, आज 5 तारिक भइसक्यो, 2 हप्ता समथिङ छ टाइम, हामीले प्रोसेस गरिसक्यौँ र ब्रदरको अर्को हप्ता पाइहाल्नुहुन्छ। त्यस कारणले 2 हप्ता 2.5 हप्ता छ भने पनि तपाईँहरूले प्रोसेस गर्नुहोला, पैसा निक्लिहाल्छ, एक हप्ताभित्रमा पैसा पाइहाल्नुहुन्छ तपाईँले, अनि तपाईँ जान सक्नुहुन्छ। त्यस कारणले घर जानुभन्दा 2 हप्ता टाइम छ भने तपाईँले अप्लाई गरेर पैसा यहीँ निकालेर जानुहोला, ढुक्क हुन्छ। नेपाल गएर पनि गर्न सक्नुहुन्छ, तर सकभर यहीँ छँदै निकाल्नुहोला भन्न चाहेँ। कतिपय कम्पनीहरूको त सबै गरिदिएर पठाइदिन्छ, पैसा निकालिदिएर। कतिपय कम्पनीहरूले त्यो काम नगरेर घर पठाइदिँदो रहेछ। त्यस कारणले गरिदिने कम्पनीहरूको लागि समस्या भएन, नगरिदिने कम्पनीहरूको लागि तपाईँ खुद आफैले सोध्नुहोला, इपिएसको मेरो पैसा कहिले निकालिदिन्छौ भनेर भन्ने, मेरो अब यति दिन मात्रै बाँकी छ भनेर सोध्नुहोला है भन्न चाहेँ। र यो भिडियो तपाईँहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसियामा जति पनि बस्नुहुन्छ, 6 लाख हाराहारीमा बस्नुहुन्छ, तपाईँहरू सबैलाई काम लाग्न सक्छ। त्यस कारणले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरी सबैमाझ पुर्याउँ र सबैले यो जानकारी अपडेट लिउँ भन्दै तपाईँहरू सम्पूर्णलाई धन्यवाद र मलाई फलो गर्न चाहिँ नछुटाउनु होला भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते।